दर्शकवृन्द नमस्कार। ग्लोबल टिभी एचडीको पर्दामा कार्यक्रम न्युज टुडेको प्रतीक्षामा बस्नुभएका तमाम दर्शकमा हामी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछौँ। कार्यक्रम सञ्चालकको भूमिकामा म अनिल सुनाम छु यहाँको बीचमा। हामीले कार्यक्रम न्युज टुडेमा आर्थिक, सामाजिक र राजनीतिक विषयवस्तुहरूको उठान गर्छौँ। उठान मात्रै गर्दैनौँ, सम्बन्धित तह र तब्कासम्म पुर्याउने र त्यसको समाधान खोज्ने प्रयत्न पनि गर्छौँ। यहाँलाई हाम्रो टेलिभिजनमा कुनै समस्या, गुनासो र जिज्ञासाहरू, आफ्नो विचार अभिव्यक्त गर्नु छ भने टेलिभिजन स्क्रिनमा नम्बर दिएको छ, त्यो नम्बरमा फोन गरेर आफ्ना विचारहरू, आफ्ना अभिव्यक्तिहरू राख्न सक्नुहुनेछ। दर्शकवृन्द, आज कार्यक्रममा अनौपचारिक हिसाबमा प्रधानमन्त्री ओलीको साङ्घाई शिखर सम्मेलन सम्बोधन अनौपचारिक हिसाबमा छ भने औपचारिक हिसाबमा विद्यार्थी मैत्री शिक्षा ऐन लागू गर्न विद्यार्थी सङ्गठनहरूले कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई विज्ञप्ति ज्ञापन गरेको प्रसङ्ग छँदैछ। यसैगरी विद्यार्थी बन्दीपुरलाई आकर्षक गन्तव्य बनाउने काम बन्दीपुरवासीकै भएको हाम्रा अर्थमन्त्रीले आफ्नो भनाइ व्यक्त गर्नुभएको छ काठमाडौँको एक कार्यक्रममा। यसैगरी श्रम सम्झौता भएका मुलुकहरूसँग हुलाक सेवा सम्बन्धी सम्झौता गर्नुपर्ने भनेर हाम्रा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले यो विषय उठान गर्नुभएको छ। यसैगरी ललितपुर महानगरपालिकाका सांस्कृतिक सम्पदाहरू जो 2072 सालको भूकम्पले ध्वस्त भएका थिए ती सबै पुनर्निर्माण सम्पन्न भइसकेको ललितपुर महानगरपालिकाका मेयर श्रीबाबु महर्जनको भनाइ। यसैगरी स्थानीय तहमा महिला जनप्रतिनिधिहरू सक्षम छन् अशोक लक्ष्मी शाक्यको भनाइ। र यसैगरी अशोक राई समाजवादी तर्फबाट, अशोक राईको पनि जनता समाजवादी तर्फबाट अशोक राईको विचारहरू पनि हामी यहाँहरूको बीचमा राख्छौँ। र आजको विषयवस्तु सुरु गरौँ। अनौपचारिक हिसाबले प्रधानमन्त्री केपी शर्मा ओली यति बेला चीन भ्रमण हुनुहुन्छ। एसियो भ्रमणका लागि जानुभएको थियो प्रधानमन्त्री। प्रधानमन्त्रीले शक्तिशाली राष्ट्रका राष्ट्रपतिहरूसँग पनि भेट वार्ता गरिसक्नु भएको छ र चीनमा रहेका कृषि फार्महरू पनि प्रधानमन्त्रीले निरीक्षण अवलोकन गर्नुभएको छ, भ्रमण गर्नुभएको छ। नेपालमा किसानहरू यावत समस्याहरूले आक्रान्त छन्। यो भ्रमणले पक्कै पनि चीनका कृषि फर्महरू भिजिट गरेको ज्ञान हाम्रो देशको किसानहरूमाथि पक्कै पनि प्रधानमन्त्रीले किसानहरूलाई चुस्त दुस्त तरिकाले सम्पूर्ण सेवाबाट लाभान्वित बनाउने हिसाबले एउटा योजना बोकेर आउनुहुन्छ होला भन्ने अपेक्षा छ। र यति बेला विद्यार्थी मैत्री शिक्षा ऐन लागू गर्न माग गर्दै विद्यार्थी सङ्गठनले कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई ज्ञापन पत्र बुझाएका छन्। मङ्गलबार बिहान मन्त्रालयमा विद्यार्थी सङ्गठनहरूले ज्ञापन पत्र कार्यवाहक प्रधानमन्त्री सिंहलाई बुझाएका हुन्। विधेयकमा शिक्षा निजीकरण सङ्गठनहरूले ज्ञापन पत्रमा कार्यवाहक प्रधानमन्त्रीलाई विधेयक शैक्षिक निजीकरण र व्यापारीकरणलाई थप संस्थागत गर्ने, सार्वजनिक शिक्षालाई ध्वस्त पार्ने र युवाहरूलाई विदेश पलायन प्रोत्साहन गर्ने गरी आएको विद्यार्थी सङ्गठनले आरोप लगाएका छन्। विश्वव्यापी कानुनी एवं नैतिक मूल्यको जगमा टेकेर शिक्षाको अभिभावकत्व एवं अभिभावकविहीन बालबालिकाको शिक्षा, दीक्षा र भरण पोषणमा मूल दायित्व राज्यको हुने गरी व्यावसायिक तहको नैतिक प्रतिस्पर्धा पहुँचयुक्त राष्ट्रिय हितप्रति समर्पित हुने जनशक्ति निर्माण गर्ने शिक्षाको व्यवस्था गर्ने माग गरेका छन् भने कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले पनि आश्वासन दिएका छन्। यो विषयलाई हामी केही समय फेरि पछाडि पनि यहाँहरूको बीचमा जोड्नेछौँ। हामीसँग अन्य विषयहरू पनि छन् र यसै गरी उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले बन्दीपुरलाई आकर्षक गन्तव्य बनाउने काम बन्दीपुरवासीकै भएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले बन्दीपुरलाई अरू कसैले नबनाइदिने बताएका हुन्। राज्य र अन्य विकास प्रेमीहरूको साथ लिएर बन्दीपुरका भविष्यलाई उज्यालो बनाउन उनले बन्दीपुरवासीलाई आग्रह गरेका छन्। बन्दीपुरको यात्रा आरोह अवरोहपूर्ण रहेको उल्लेख गर्दै उनले हाल बन्दीपुर पुनः जीवित भएको बताएका छन्। फक्रेको बन्दीपुर एक समयमा ओइलाएको उनको भनाइ थियो। बन्दीपुरले पर्यटन संस्कृतिको क्षेत्रबाट पर्वतीय पर्यटनमा ठूलो योगदान दिएको उल्लेख गरेका छन् भने बन्दीपुरले मानिसलाई तानेर बाँधेर राख्ने क्षमता राख्ने बताएका छन्। बन्दीपुरको सामर्थ्यलाई अत्याधिक रूपमा उद्घाटित गर्न आग्रह पनि गरेका छन्। के भन्छन् लागौँ उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलतर्फ।
म मान्दछु कि बन्दीपुरको यात्रा आरोह अवरोहपूर्ण छ। एक समयमा बन्दीपुर फुले फक्रेको थियो, अर्को समयमा बन्दीपुर ओइलायो।
र फेरि अहिले बन्दीपुर रिभाइभ भइरहेको छ, नयाँ ढङ्गले फुल्ने फक्रिने कोसिस गर्दैछ। साँच्चै बन्दीपुर हरेक हिसाबले, प्राकृतिक हिसाबले, सांस्कृतिक हिसाबले, पर्यटकीय हिसाबले, अरू वातावरणीय दृष्टिकोणले, एउटा सामाजिक मनोविज्ञानको दृष्टिकोणले हरेक हिसाबले एउटा आकर्षक गन्तव्य हो भन्ने मलाई लाग्छ। र म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, बन्दीपुरलाई अरू कसैले बनाइदिँदैन, राज्यको साथ लिन सकिन्छ, लिनु पनि पर्छ। अरूको साथ लिन, विकास प्रेमीहरूको साथ लिन सकिन्छ, लिनु पनि पर्छ। तर बन्दीपुर बन्छ कि बन्दैन भन्ने कुराको अन्तिम निर्णयकर्ता बन्दीपुरवासीहरू नै हुनुहुन्छ। त्यस कारणले बन्दीपुरका सबै दिदीबहिनी दाजुहरूले बन्दीपुरको उज्यालो भविष्यलाई चाहिँ सार्थक तुल्याउन आफ्नो ठाउँबाट कोसिस गर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। यहाँहरूको बन्दीपुरका माध्यमबाट यहाँहरूले जुन पर्यटनको क्षेत्रमा, कला संस्कृतिको क्षेत्रमा र समग्रतामा हाम्रो चाहिँ यो पर्वतीय पर्यटन भन्छ नि, त्यस हिसाबले बन्दीपुरले जुन योगदान दिन खोज्दैछ, त्यस क्षेत्रमा जुन योगदान यहाँहरूले गर्दै हुनुहुन्छ, सरकार यहाँहरूको साथमा छ भनेर म यहाँहरूलाई भन्न चाहन्छु। बन्दीपुरसँग जुन क्षमता छ, जुन सम्भावना छ, त्यो सम्भावना र त्यो क्षमताको सानो हिस्सा मात्रै आजका मितिसम्म सानो हिस्सा मात्रै सदुपयोग गर्न सकेको छ जस्तो मलाई लाग्छ। बन्दीपुरसँग अहिले जति क्षमता प्रकट भएको छ, जति सामर्थ्य बन्दीपुरले प्रदर्शित गरेको छ, त्योभन्दा अझ धेरै फराकिलो सामर्थ्य बन्दीपुरसँग छ।
दर्शकवृन्द, प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले आफूमाथि लागेको मानव बेचबिखनको आरोपहरूलाई राजनीतिक षड्यन्त्रको संज्ञा दिँदै पूर्ण रूपमा खारेज गरेकी छन्। उनले संवैधानिक परिषदमा नेपाली काङ्ग्रेसको प्रतिनिधित्व नहुनु र आफ्नो विपक्षी भूमिकाका कारण यस्ता आरोपहरूले लगाइएको बताएकी छन्। उनले यी आरोपहरूलाई आफूलाई विचलित नगर्ने, यस्ता आरोपहरूले झन आफूलाई शक्ति दिने र उनले नेकपा एमालेका सांसद योगेश भट्टराईले लगाएको मानव बेचबिखनको आरोपलाई आधारहीन भएको बताएकी छन्। आरोपहरू खण्डनका लागि बच्चाहरूको अभिभावक नै मुख्य प्रमाण भएको उल्लेख गरेकी छन् भने सरकार गठबन्धन दलहरू काङ्ग्रेस र एमाले संवैधानिक परिषदको नियुक्तिमा अप्ठ्यारो भएको आफूलाई हटाउन खोजेको दावी गरेकी छन्। आरोपहरूको प्रहार आफूमाथि व्यक्ति, महिला, जनजाति वा हकी स्वभावको कारण भएको हो कि भन्नेमा चाहिँ स्पष्टता नभएको बताएकी छन् भने 35 वर्षको बाल संरक्षण कार्यलाई कलङ्कित नबनाउन पनि आग्रह गरेकी छन्। के भन्छन् लागौं उपसभामुख इन्दिरा राणातर्फ।
कुनै पनि कुरा संसदमा बोल्दाखेरि अलिकति स्टडी गरेर तथ्याङ्क बुझेर, किन यो कुरा चाहिँ पहिला पनि अरूले पनि उठाएका थिए कि एक वर्ष अगाडि, र बच्चाहरूले न्युज 24 मा आएर बोलेको पनि थिए। अब जस्तो बाल मन्दिर र पे नेपाल भनेको चाहिँ एउटा यो बन्दी सहायता नेपाल अनि युसेप नेपाल भन्ने थुप्रै अर्गनाइजेसन जेल सम्बन्धी काम गर्ने पछि यो चाहिँ 2001 तिर चाहिँ इस्टाब्लिस भएको नेटवर्क संस्थाभित्र पर्छ। किन नेटवर्कभित्र पर्यो भने पे नेपालको पाइनियर म भएँ, जस्तो जेल सम्बन्धी काम गर्ने पाइनियर म भएँ, र मेरै के अरे उसमा चाहिँ मेरै उस नेतृत्वमा चाहिँ हामीले नेटवर्क एनसिपिटी भन्ने खोलियो होइन। त्यो खोल्दाखेरि हामीले कसरी काम गरेको थियो भने, किनभने कोही संस्थाले सिट छैन भन्ने, कोही संस्थाले जेलको बालबालिकाको विषयमा राम्रो नबुझिकन संस्थामा लगेर राखिदिने, संस्था भन्दैमा जहाँ पाए जेलका बच्चाहरू राखिदिने, ओर्फान बनाएर। ओर्फान त होइन नि त, यिनीहरू त बाउआमा भएका, बाउआमा मजबुरवश परिस्थितिवश जेलमा परेको बेलामा उसको बालबालिकालाई चाहिँ पालन पोषण गर्न संरक्षण पाओस् भनेर उनीहरूले चाहिँ अभिभावक खोज्ने, किनभने सरकारको थिएन प्रोभिजन। अनि बाल मन्दिर चाहिँ आधा सरकारी भएको हुनाले सरकारको फन्डिङ पनि जाने भएको हुनाले उहाँहरूले पनि बच्चाहरू राख्न थाल्नुभयो। पछि जुन एउटा आश्रित बालबालिकाको लागि एउटा कानुन बनाएको थियो कि अलाउन्स दिने भनेर, तर अहिले कुनै पनि प्राइभेट संस्थाहरूलाई चाहिँ एनजिओहरूलाई चाहिँ दिएको छैन।
बाल मन्दिरलाई चाहिँ दिइरहेछ अहिले पनि। तर बाल मन्दिर हामीले जस्तो खोजी खोजी जेलहरूमा गएर बच्चा लिएर आउँदैन, तर सुरुको अवस्थामा जुन उहाँले प्रोजेक्ट लिएपछि बच्चाहरू बाल मन्दिरमा पनि जान थाले। तर उहाँहरूको एक्सपर्टिज भनेको चाहिँ अर्फान बालबालिका अडप्सन गर्ने, अनि अडप्सन बिचमा रोकेपछि बाल मन्दिरहरूलाई गाह्रो भयो। तर पिए नेपाल चाहिँ स्पष्ट भन्ने हो भने म चाहिँ पिए नेपालकै बारेमा भन्न चाहन्छु, हामीले बालबालिकाहरू ट्रान्जिट मात्रै हो हाम्रो। कसो भने त्यहाँ आमा बाउ परेको अवस्थामा पालन पोषण हेरचाह गर्न हामीले जिम्मा लिएर आएको हुन्छ। तर आमा बाउ अथवा अभिभावक कुनै पनि निक्लिसकेपछि अनि बन्दीका आश्रित बालबालिकाका आमा बुवाले राख्न चाहने ठाउँमा लान चाह्यो भने एनी टाइम लान सक्छ, हाम्रो ट्रान्जिट मात्रै हो। तर कुनै कुनै बेलामा कस्तो हुन्छ भने लामो समय पनि हाम्रो ठाउँमा बच्चाहरू बस्छ, किनभने धेरै त गरिबहरू नै जेलमा जाने हो होइन। र त्यस्तो अवस्थामा हामीले चाहिँ उनीहरूलाई चाहिँ लामो समय पनि हेरिदिन्छौँ, कलेज पढाउने पनि काम गर्दैछौँ। र त्यस्तै अवस्थामा बाल मन्दिरले पहिला जुन प्रोजेक्ट लिइसकेपछि सरकारबाट उहाँहरूले बच्चा त ल्याउनु भयो, भेटघाट गराउनु भएन टाइममा। र त्यो भएपछि हामी चाहिँ फेरि पिए नेपाल चाहिँ जेल जेलमा गएर बन्दीको पनि अधिकार सम्बन्धी लड्ने भएको हुनाले म त नेपालभरिको जेल जान्थेँ। र त्यो अवस्थामा उहाँहरूले चाहिँ जुन अर्थक्विक आयो, अर्थक्विक आएपछि बाल मन्दिरमा गाह्रो भयो, एउटा क्राइसिसै भएको थियो नि, सबै देशभरि नै क्राइसिस भएको थियो। र बाल मन्दिरको त्यो भवन भत्किएपछि उहाँहरूलाई बच्चा राख्न पनि गाह्रो थियो, किन यता ओर्फन बच्चा राख्ने पनि थियो, जेलका आश्रित बालबालिका पनि राख्नु पर्थ्यो। त्यसले गर्दा उहाँहरूमा चाहिँ त्यो अलिकति ऊ भएपछि आमा बाउ पनि अलिकति त्रसित भएर उहाँहरूले चाहिँ हामीलाई पनि कन्ट्याक्ट गर्नुभयो अनि हामीलाई पनि राखिदिनु भन्ने कुराहरू उहाँहरूले चाहिँ प्रपोज गरिरहेको थियो। अनि उनीहरूले बच्चाहरू चाहिँ भिजिट गर्न गइसकेपछि, आमा बाउलाई भिजिट गर्न लगिसकेपछि बच्चाहरूलाई हामीलाई राखिदिनु भनेपछि रिक्वेस्ट गर्यो। अनि हामीले बाल मन्दिरलाई बच्चाको आमाहरूले हामीलाई रिक्वेस्ट गरेको छ भनेर बाल मन्दिरकै आधिकारिकहरू त्यो बालकृष्ण डङ्गोलहरूलाई हामीले कुरा गऱ्यौँ। दिदी भनेको त अब अध्यक्ष त्यति आउनुहुन्न थियो होइन, सुरज दाहाल भन्ने के अरे उहाँ चाहिँ डाइरेक्टर हुनुहुन्थ्यो, उहाँसँग पनि कुरा गरे हौँ हामीले होइन। यसरी उनीहरूले हामीलाई राखिदिनु भनेको छ, बच्चाहरू आउन मानेन भनेपछि अनि उहाँहरूले हुन्छ नै भने। अब कस्तो पनि हुन्छ भने हाम्रो सबैभन्दा फन्डामेन्टल राइट मौलिक अधिकार बाबुआमालाई हुन्छ क्या, र उनीहरूले चाहेन भने त्यो ठाउँबाट सार्ने अधिकार हुन्छ क्या, अनि त्यो अर्फान बच्चा जस्तो होइन। र त्यतिखेर फेरि ओर्फान बच्चा पनि हामीले बाल मन्दिरबाट लगेको होइन, साना साना होइन, 10-11 वर्ष पुगिसकेका बच्चाहरू हो वास्तवमा, 8-9 वर्षको 10 वर्ष त्यो पुरा बुझ्ने बच्चाहरूले चाहिँ हाम्रोमा आएको हो। र अनि मैले रिता दिदीसँग हामीले पनि कुरा गऱ्यौँ, तपाईँहरूकोमा बच्चा आउनु मानेन, अनि उहाँहरूले पनि बच्चालाई आएर सोध्नुभयो। अनि बाल परिषदलाई हामीले कुनै पनि बच्चा ल्याइसकेपछि बाल परिषदलाई दिन्छौँ, यतिजना बच्चा फल्ना ठाउँबाट आयो, यो जेलबाट यतिजना बच्चा आयो भनेर हामीले दिन्छौँ। बाल परिषदले पनि त्यहाँ चाहिँ के अरे ऊ राखेर उहाँको पनि कर्तव्य हो हेर्नु कसरी बच्चा बसेको छ भने। उहाँहरू आएर बाल मन्दिरबाट 5जना बच्चा हाम्रोमा आएको छ, तर उसको बाबुआमाले हामीलाई दिएको भनेपछि बाल परिषद पनि आउनुभयो, बाल मन्दिरको आधिकारिक मान्छे पनि आएर भिजिट गर्नुभयो। 10 वर्ष अगाडिको कुरा हो। बच्चाहरूलाई लो जानु मान्छ भने त ठिकै छ, हामी कर छैन, तर आमा बाउले दिन मान्दैन उता तपाईँहरूकोमा भनेर भनेपछि हुन्छ बच्चालाई राम्रै छ, हामीलाई पनि गाह्रो छ फन्डिङमा भनेर त्यो बच्चा पहिले नै हामीले त्यसरी लिएको। र अब कतिवटा ठाउँमा चाहिँ बच्चाहरू बाल मन्दिरले आमा बाउ निक्लिने बित्तिकै छोडिदिने, त्यो गर्दाखेरि त्यस्तो बच्चा पनि आएछ हामीसँग। अनि बाबुआमालाई त अब जमाईको स्थिति राम्रो त हुँदैन, त्यो चाहिँ जनताले हाम्रो लिडरहरूले बुझ्नुपर्छ जस्तो लाग्छ। र त्यो अवस्थामा 10 वर्ष नै सल्टिरहेको कुरा, अनि अब बाल मन्दिरले प्रक्रिया पुर्याउनु नपुर्याउनु उहाँहरूको कुरा हो, हामीले प्रक्रिया पुर्याउने भनेको बाबुआमासँग हो। र बाबुआमाले हामीलाई कागज गरेर दिएछ, बच्चा खुसी, हामीले अहिले कलेज पढिरहेछ बच्चा। अनि पोहोर पनि यो कुरा उठाइएको थियो। अब त्यो पुष्टि गर्न मैले पुष्टि गर्ने होइन नि, आधिकारिक मान्छेलाई त्यति, नेताहरूलाई पनि त्यति पीडा छ भने त्यहाँ गएर बच्चाहरूसँग बोल्नु पर्यो। आदि जस्तो तपाईँको मिडियालाई पनि त्यहाँ गएर बच्चाहरूसँग भेटे भइहाल्यो, तर प्राइभेसीको कारणले गर्दा बच्चालाई बारम्बार उनीहरूको फेस ल्याउनु त राम्रो भएन नि, उनीहरूको ऊमाथि त नाममाथि त राजनीति गर्नु राम्रो होइन, कुनै पनिले कसैले पनि राजनीति गर्नु राम्रो होइन। यो एउटा सङ्गीन अपराध पनि हो, यो उपाय होइन। यदि के अरे संवैधानिक परिषदकै लागि हो भने यस्तो राजनीति गर्नु राम्रो होइन। म चाहिँ त्यो राजनीति नै भएको हो नि, नभए त त्यो त पहिल्यै सल्टिसकेको कुरा हो होइन।
भनेपछि यहाँ राजनीति नै भएको छ भन्ने यहाँको निष्कर्ष हो।
उहाँहरूले अब बाबुआमालाई सोधे हुन्छ, बाबुआमाको एड्रेस हामीसँग छ, हामीलाई त्यो सम्बन्धित जुन मैले खोलेको संस्था म त छोडिसकेँ अहिले त्यहाँ। म अब बालबालिकाले आमा भन्ने भन्नाले मैले एउटा मेरो कर्तव्य बच्चालाई कोही कोही बेला भेट्न जान्छु, सानो बच्चाहरू मसँगै बस्न खोज्छ किनभने सानोदेखि हुर्काएको। मैले त त्यो सञ्चालक मात्रै होइन नि त, म त आमा बनेर हरेक बच्चालाई दिनरात स्याहारेर बसेको मान्छे हो।
अब काङ्ग्रेस र एमाले जुन अहिलेको सरकारको गठबन्धन दलहरू, यी दुई दलहरूले तपाईलाई चाहिँ किन हटाउन चाहेछन्, केही बुझ्नुभयो?
अब त्यो त अब मैले सुने अनुसार, अब त्यो त मलाई त भन्नुभएको छैन उहाँहरूले, त मसँग त डायलग त भएको छैन नि यो कारणले भनेर होइन। अब मैले बाहिरबाट मिडियाबाट तपाईँहरूबाटै सुनेको आधारमा, अरू अरू नेताहरूले नै सुनेको आधारमा चाहिँ हाम्रो चाहिँ त्यहाँ अब काङ्ग्रेसको चाहिँ त्यहाँ चाहिँ एउटा पनि सिट छैन होइन। अब के अरे संवैधानिक परिषदको नियुक्तिहरूमा चाहिँ अप्ठ्यारो पर्यो हामी, अब म चाहिँ ओपोजिसन पार्टीको भएँ भन्ने कुराहरू मैले सुनिरहेको छु र त्यसकै लागि त्यस्तो गर्नुपर्छ जस्तो लाग्दैन। हाम्रो राज्य, हामी एउटा उहाँहरू भनेको त एउटा लोकतन्त्रलाई लडेर ल्याउनु भएका ठुल्ठुला पार्टीहरू हो। हामी पनि कुनै कुनै इतिहासमा जोडिएका छौँ, हाम्रा बुवा आमाहरू पनि इतिहासमा जोडिएका छ, मेरै दाईहरू इतिहासमा जोडिएका छ त्यो सङ्घर्षमा, त्यो प्रजातन्त्र ल्याउनमा। र हामीले त देशको राम्रो हित चिताउने भए, राम्रो त्यो निकायहरूमा राम्रो मान्छेहरू आउने भयो भने मैले त नदिने, मबाट अप्ठ्यारो हुने भन्ने त मलाई त त्यही केही पनि लाग्दैन। तर मैले अरू नेताहरूबाटै कुरा सुन्दा, अब मैले मिडियाबाट सुन्दा, विज्ञहरूबाट सुन्दा तपाईँलाई चाहिँ त्यो खासमा त्यसको लागि मात्रै हो भन्ने कुरा चाहिँ मैले सुने।
अब पद अनुकूल आचरण नगरेको भन्नुभन्दा अथवा मानव बिखान आदि इत्यादि भनेर त्यो आरोप लगाउनुभन्दा बरु सिधै राजीनामा दिएको भनेर भनेको भए तपाईँ राजीनामा दिन तयार हुनुहुन्थ्यो होला।
भन्नुभन्दा त होइन, उनीहरूले राजीनामा के आधारले दिने भन्ने कुरा पनि आउँछ नि त, हो कि होइन? के आधारमा
भनेपछि आधारका लागि आरोप लगाइयो।
आरोप लगायो। अब आरोप लगाएर मैले अहिले राजीनामा दिएँ भने पनि यो त एकदमै राजनीति हो, मलाई त दिक्कै भयो भन्ने कुरा त गर्नु भएन त। म राजनीतिमा आएको त एउटा नयाँ युवाहरूलाई चाहिँ प्रोत्साहन दिनलाई आएको हो, किनभने राजनीतिमा आउन म पनि डराउँथेँ युवा आउँदाखेरि, होइन? राजनीति चाहिँ राम्रो होइन, यहाँ चाहिँ एकदमै गेम हुन्छ भन्ने मैले पनि सुनेको थिएँ र म आफ्नै तरिकाले देशलाई सेवा गर्छु भनेर लागेको मान्छे हो, होइन? अनि जे पनि कुरा चाइल्ड बाल संरक्षणको कुरा आयो, महिला अधिकारको कुरा आयो, कम्युनिटीका समस्याहरू आयो, समुदायका समस्याहरू आयो, सीमाङ्कृत वर्गका समस्याहरू आयो, राजनीतिमै ठोकिन्छ। हामी समावेशिताको कुरा गर्छौँ, संविधानले यति राम्रो संविधान बनेको छ, कति पुरा होइन छैन होला, पूरक छैन होला, कति अप्ठ्यारा छन् होला, किनभने सबै देशको चाहिँ एकदमै सधैँ एउटै संविधान हुन्छ भन्ने छैन, परिवर्तन पनि हुन्छ, 10-10 वर्षमा परिवर्तन पनि हुन्छ। अनि त्यहाँको सोसाइटी कस्तो छ, त्यहाँको समाज कस्तो छ, जनताको आवश्यकता कस्तो छ, त्यो अनुसार पनि हामीले कानुनहरू बदलिएर लानुपर्ने हुन्छ। कानुन एउटै हुन्छ भन्ने पनि छैन, होइन? र अब त्यो कुरामा त त्यो के अरे स्वाभाविकै हो, होइन? त्यो परिवर्तन हुने यताउति कुराहरू त स्वाभाविकै हो। र म त्यही कुराहरूमा चाहिँ एउटा राम्रो किसिमको सिस्टम हुनुपर्छ, एउटा राम्रो कानुन बन्यो भने नेपालको सुहाउँदो पानी, हावापानी सुहाउँदो, यहाँ जनताको के अरे भावना अनुरूपको चाहिँ एउटा एक किसिमको चाहिँ कानुन बनोस्, नियम बनोस्, सिस्टम बनोस् भन्न चाहेर आएको हो। तर अब खेल हुन्छ भन्ने त मलाई थाहा थियो, तर यति निर्मम खेल हुन्छ भनेर त थाहा थिएन नि त।
जुन खेल खेल्न खोजिरहेका छन् त्यो निर्मम छ।
निर्ममै मलाई चाहिँ लाग्यो। जुन अपराध, सङ्गीन अपराधहरू लगाएको छ, न रिसर्च भएको छ राम्रोसँग, त्यो मिथ्या आधारमा। इभन रिता दिदीले बोल्नु भएको छ, त्यहाँ जो अध्यक्ष हुनुहुन्छ उहाँले के भन्नुभयो भने उहाँ बच्चाहरू मान्न आउन मानेन र यहाँ अलिकति अप्ठ्यारो छ, हामी बच्चा लान्छौँ। रिता दिदीले के भन्नुभएको छ भने बच्चा राम्ररी त्यहीँ बसिरहेको थियो, बच्चा आउन पनि मानेन, त्यसपछि हामीले हुन्छ भनेको हो भनेर। अब बालमन्दिरमै बस्नुपर्छ भन्ने छैन नि त।
अब तपाईँले अमेरिकन दूतावासलाई लेखेको एउटा चिठीका आधारमा त्यो आधार प्रस्तुत गरेर पद अनुकूल आचरण नभएको, त्यहाँ सिफारिस गरिएको, उपसभामुखको लेटर हेड प्रयोग गरिएको भन्ने पनि भयो। यसमा चाहिँ तपाईँको के प्रतिक्रिया छ?
अब यो चिठीको कुरामा चाहिँ हेर्नुहोस्, प्रष्ट छ, न त्यो चिठीमा सिम्बल नम्बर छ, न त्यो चिठी यहाँ रजिस्टर भएको छ। तपाईँले त्यहाँ रजिस्टर हेरेर जानु, चिठी त पठाउँदा त रजिस्टर हुन्छ होइन र? सिम्बल नम्बरै छैन त्यहाँ, यहाँ रजिस्टरै छैन त्यो चिठी, त्यो चिठी अमेरिकन एम्बेसीमा पुगेकै छैन, अनि मान्छे अमेरिका गएकै छैन। त्यो छलफल उनीहरूले हामीलाई रिकमेन्ड दिनु भनेर आउँदाखेरि मैले दिन्न भनेर स्पष्ट भनेको हो। र उनीहरूले अब त्यहाँ यो के हो त, यो प्रक्रिया के हो भन्दाखेरि उनीहरूले चाहिँ एक वर्षसम्म चाहिँ इन्टरभ्यू डेट पर्खिनु पर्यो, हामी चाहिँ युएनको प्रोग्राममा जाने भनेर युएनको चिठी लिएर आयो। अब मैले को कसको भनेर मैले स्क्रिन गरेर हिँड्ने त कुरा आएन। मलाई भन्दा त्यतिखेर म भर्खर उपसभामुख भएको एक महिना पनि भएको थिएन, मान्छेको भिडको भिड बधाई दिन आइरहेको थियो। फेरि म महिला दिवस हुन लागेको थियो, म त्यो मनाउनुको लागि सगरमाथा जान लागेको थिएँ, हिँडेर ट्रेकिङ जस्तो गरेर अर्को ग्रुपसँग जान लागेको थिएँ। त्यही बेलुका चाहिँ मेरै स्वकीय पनि त्यति अब पढे लेखेको राजनीतिक जान्ने मान्छे होइन, मैले हुर्काएको बच्चा हो, एकदमै निष्कलङ्क ऊ त्यो सर्ट आएको, हामी सबै फ्रेस भयौँ।
त्यसो भए त्यो चिठी लेखिनुमा चाहिँ तपाईँहरूलाई गुमराहमा पारियो,
अनि त्यो मैले नदिएको हो, त्यो चिठी नै दिएन हामीलाई, मलाई पनि अनि शङ्का लागेर नदिएको
लेखियो, तयार पारियो, तर त्यसलाई फरवार्ड गरिएन, अगाडि बढाइएन।
हो, फरवर्ड गरेन। त्यो चाहिँ कसैले फोटो खिचेर, अब कसैले फोटो खिचेर भने चाहिँ भित्रकोले खिच्छ होइन, कसैले फोटो खिचेर त्यो पठाइएको हो।
अनि त्यही नै रहेछ। मैले
दर्शकवृन्द, यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही दर्शक आइपुग्नु भएको छ, उहाँलाई स्वागत गर्नु। स्वागत छ हजुर, नमस्कार।
धन्यवाद।
कहाँबाट बोल्दै हुनुहुन्छ?
म सुन्दरी जलबाट हरिबोल बुढाथोकी।
हजुर हरिबोलज्यू, के छ हजुरका विचार अभिव्यक्तिहरू?
हजुर, मेरो विचार अभिव्यक्ति यस प्रकार छ। वर्तमान ओली सरकारको अपरिपक्व र कमजोर कूटनीतिले गर्दा चीन भ्रमण अपेक्षित हुन सकेन। रात्रि भोज र अनौपचारिक भेटमा मात्र सीमित हुन पुग्यो। हाम्रालाई बचाउने अरूलाई सताउने पूर्वाग्रही नीतिको प्रतिबिम्ब हो एमाले। माननीय कार्यवाहक प्रधानमन्त्रीको कार्यकाल आजसम्म मात्र छ। हजुरले अघि ज्ञापन पत्र बुझाइयो भन्नुभयो, तर केपी शर्मा ओलीले आएपछि उनले ठाडै अस्वीकार गर्नेछन्, किनभने उनी रिभेन्समा अब्बल दर्जाका छन्। आज ओली देशभक्त बीपी ढकाल, रामेश्वर फुयाल जस्ता अन्धो भक्तहरूले गर्दा एमाले रूपन्देही र मनाङमा लज्जाजनक हार बिहोर्ने छ भन्ने मेरो विश्लेषण छ। अघि बालुवाटार काण्डका नायकी विष्णु पौडेलले आज निवृत्ति भरण दिवस हो सर, कमसेकम निवृत्ति भरकहरूलाई सम्झिएको भए हुन्थ्यो। 2-3 वर्षदेखि निवृत्ति भरण नबढाएर उनले निवृत्ति भरकहरूलाई अति नै निराश पारेका छन्। म भन्छु दसैँ खर्च र निवृत्ति भरण असोजको पहिलो हप्तामा नै वितरण गरियोस् र सामाजिक सुरक्षा भत्ता पनि त्यसै गरियोस्, किनभने यसबाट विष्णु पौडेलको कद बढ्छ, घट्दैन। अर्को कुरा, इन्दिरा राणालाई दोस्रो रवि लामिछाने बनाउन प्रपञ्च रचेको हो कि भन्ने योगेश भट्टराईको भनाइबाट स्पष्ट हुन्छ, किनभने अब यसलाई चाहिँ असफल पार्नुपर्छ। पूर्वाग्रही एमाले पार्टी मा चाहिँ के भनेदेखि डाक्टर भीम रावल जस्ता राष्ट्रवादी व्यक्ति अटाएनन्। अहिले विद्या भण्डारी जो पूर्व मन्त्री पनि हुन्, पूर्व उपाध्यक्ष पनि हुन्, राष्ट्रपति हुन्, केही संवैधानिक प्रावधान नहुँदा हुँदै पनि संविधानसँग बाजिएको हदसम्म त एउटा झुन्डले चाहिँ अब निषेध गरे, 4-5 जनाले अब चाहिँ नि नगर्ने भन्न साथ त्यो हुन्छ। म त सल्लाह दिन्छु विद्या भण्डारीज्यूलाई, उहाँ चाहिँ अदालत जाउन्, त्यो एउटा चिरकटोमा लेखेर हुन्छ। म पनि पूर्व एमाले हुँ, मैले स्थानीय र यो चुनावमा धेरै आफ्नो पसिना बगाएको थिएँ, तर यस्तै विद्या भण्डारीलाई निषेध गर्ने जस्ता कार्यहरूले गर्दाखेरि वितृष्णा फैलियो। ओली जहिले पनि राति फर्कन रुचाउँछन्, के हो यो? बालुवाटारमा पनि भेट्न पर्ने मान्छेलाई राति नै बोलाउँछन्। ओली अँध्यारो अर्थात् रातप्रिय हुनु पनि दालमी कुचकाला हो कि भन्दै बिदा हुन्छु सर। नमस्ते।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुन्दरी जलबाट हरिबोल बुढाथोकी। सबैभन्दा पहिलो कुरा त आज निवृत्ति भरण दिवस रहेछ। उहाँलाई विष्णु पौडेल, अर्थमन्त्री विष्णु पौडेलले सम्झिनु भएन भन्ने खालको एउटा गुनासो राखिराख्नु भएको छ भने अर्को नेकपा एमाले आफ्ना आसेपासेलाई मात्र पोस्छ, जसले होमा हैसे मिलाउँछन् तिनलाई मात्र अवसरहरू प्रदान गर्छ। जसरी चीन भ्रमणमा अहिले केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओली पुगेका छन्, उनी रात्रिकालीन भेटमा मात्र असाध्यै व्यस्त छन्। उनलाई रात्रिमा कालीन समय मात्र मन परिरहेको हो कि अब फर्किँदा पनि रात्रिकालीन समयमै फर्किँदैछन्, बालुवाटारमा कसैलाई राखिरहेछन् कि भन्ने खालका यावत प्रश्नहरू उठाइरहनु भएको छ। यसै गरी सभामुख, उपसभामुख इन्दिरा राणालाई दोस्रो रवि लामिछाने बनाउने हुन् कि भन्ने आम जनमानसमा डर पैदा भएको उहाँका तर्फबाट हामीले अलिकति सूचकका हिसाबमा बुझ्न सक्यौँ। यसै गरी नेकपा एमाले बालुवाटार खण्ड दुनियाँ विष्णु पौडेलले जसरी अहिले संवैधानिक अङ्गबाट जसले सरकारी सुविधाहरू त्याग गरेर नेकपा एमालेमा प्रवेश गरेर नेकपा एमालेकै राजनीति गर्न खोजिरहेकी विष्णु पौडेललाई जसरी बन्देज लगाइरहेको छ, भीम रावललाई जसरी उचिटायो, केपी शर्मा ओलीको नियतमा खोट छ भन्ने खालको आशय अभिव्यक्त गरेर बिदा भइसक्नु भएको छ। यसै गरी हामीसँग अर्का दुईवटा अनौपचारिक प्रसङ्गहरू छन्। रासोपाले रूपन्देही–३ का लागि डाक्टर लेखजङ थापाको नाम उम्मेदवार घोषणा गरिसके पछाडि 9 जना आकांक्षीहरू रूपन्देही–३ क्षेत्र नम्बरका लागि उम्मेदवारीका आकांक्षीहरू थिए र विविध आरोपहरूका बीच पनि डाक्टर लेखजङ थापालाई उम्मेदवार घोषणा गरेको छ रासोपाले र उनलाई अझ बढी बहुविवाहको मुद्दा उठाइएको छ र विविध हिसाबबाट उनको आलोचना गरिएको छ। यसै गरी यस आलोचना बीचमै सामाजिक सञ्जालमा उनले आफ्नो विवाह आधिकारिक रूपमै सम्बन्ध विच्छेद गरेको प्रमाण आफ्नो आधिकारिक फेसबुक अकाउन्टबाट सार्वजनिक गरेका छन्। डाक्टर लेखजङ थापालाई सामाजिक सञ्जालमै विभिन्न ठाउँहरूबाट विभिन्न व्यक्तिहरूले विरोध जनाइरहेका थिए उनको उम्मेदवारीप्रति र पछिल्लो समय त उनको बहुविवाहलाई विशेष केन्द्रमा राखेर विरोधका स्वरहरू घन्किएका थिए, शब्दजालहरू बुनिएका थिए र उनले आज मात्रै आफ्नो सामाजिक सञ्जालबाट वैवाहिक सम्बन्ध विच्छेद गरेको प्रमाण पनि राखेका छन्। र हामीसँग अर्को प्रसङ्ग पनि छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठले अदालतको अवहेलना नहुने गरी आफ्नो सामाजिक सञ्जालमा अभिव्यक्ति जाहेर गरेका थिए। त्यो अभिव्यक्तिलाई लिएर सर्वोच्चमा मुद्दा दर्ता भएको थियो भने त्यो मुद्दाको सवालमा आज न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र श्रीकान्त पौडेलको इजलासले आधिकारिक लिखित जवाफ माग गरेको छ। यिनै प्रसङ्गसँगै हामीसँग अब अर्को प्रसङ्ग छ। यति बेला अष्टलक्ष्मी शाक्य, नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले स्थानीय तहका महिला जनप्रतिनिधिहरू सक्षम रहेको बताएकी छन्। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यो दावी गरेकी हुन्। स्थानीय विकासमा महिला जनप्रतिनिधिहरूले देखाएको आँट, हिम्मत र सोच प्रशंसा योग्य रहेको उपाध्यक्ष शाक्यको निष्कर्ष छ भने उनले मुलुकलाई समृद्ध बनाउनका लागि महिलाहरूको नेतृत्व स्थापित गर्नु अपरिहार्य जरुरी रहेको पनि उल्लेख गरेकी छिन्। सञ्चार माध्यमहरूले पनि महिलाहरूलाई अघि बढाउने काममा सहयोग गर्नका लागि पनि आग्रह गरेकी छन्। के भन्दैछिन् अष्टलक्ष्मी शाक्य, लागौँ उनीतर्फ।
अहिलेसम्म नेपालमा चाहिँ नि जनप्रतिनिधिहरू, अझै स्थानीय तहको जनप्रतिनिधिहरू, पुरुष भनौँ महिला भनौँ, उहाँहरूको कामको सुकर्मको चाहिँ मूल्याङ्कन गर्ने परिपाटी नै छैन। एक त परिपाटी नै छैन, मूल्याङ्कन, कामको मूल्याङ्कन गर्ने परिपाटी नै छैन। अहिलेसम्म विकास भएको म देख्दिनँ। अब झन् उहाँहरूको चाहिँ नि तल बसेर काम गरिराख्नु भएको, जनताको लागि सेवाको लागि काम गरिराख्नु भएको, परिवर्तनको लागि काम गरिराख्नु भएको, त्यो कामको मूल्याङ्कन त साँच्ची नै हुनुपर्ने, तर भएको छैन। स्पष्ट सोच, आँट र हिम्मत भएन भने परिवर्तनको वाहक नेतृत्व बन्न सक्दैन भन्ने मलाई लाग्छ। त्यो उहाँहरूमा चाहिँ मैले देखेको छु। त्यसो भएको हुनाले उहाँहरूलाई स्थापित गर्ने, अगाडि बढाउने, हौसला दिने तमाम कामहरू अब सञ्चार जगतको पनि हो, पत्रकार साथीहरूको पनि हो भन्ने मैले राख्न खोजेको हो। अब मैले धेरै भन्नै चाहिनँ, तपाईँहरूको सामु नै सम्पूर्ण कुराहरू छ। त्यसो भएको हुनाले पनि उहाँहरूलाई चाहिँ अगाडि बढाउने सवालमा कल्पले यहाँसम्म ल्याइदिएको छ। अब सञ्चारको युगमा सञ्चार जगतले पनि यसरी नै चाहिँ उहाँलाई सकारात्मक सोच राखेर सहयोग गरिदिनु भयो भने उहाँहरूको अझै चाहिँ हौसला प्रेरणा दिनुपर्छ। विभेद हुनु हुँदैन, शोषण गर्नु हुँदैन, पुरानो परम्परा राख्नु हुँदैन, प्रथा राख्नु हुँदैन भने पनि सोच नबदलिएको कारण गर्दाखेरि अहिले पनि छ। त्यसो भएको हुनाले त्यो परिवर्तनको लागि उहाँहरूलाई चाहिँ सञ्चारको माध्यमबाट पनि उजागर गरिदिने, सहयोग गरिदिने र उहाँहरू आफैलाई पनि प्रेरणा दिने खालको काम गर्नुपर्छ। हाम्रो नेपाललाई नयाँ नेपाल, सुन्दर नेपाल, समृद्धि नेपाल र सुसंस्कृत नेपाल बनाउने हो भने, भेदभाव रहित नेपाल बनाउने हो भने हामीले चाहिँ नि खास गरिकन सबै क्षेत्रबाट सकारात्मक सहयोग गर्नु जरुरी छ र महिलाको नेतृत्व अबको युगमा चाहिँ महिलाको नेतृत्व स्थापित गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसो भएको हुनाले मैले यही विश्वासका साथ अहिले चाहिँ नि अब खास गरिकन अब म त 72 वर्ष पुगेँ, अब त बिस्तारै चाहिँ आफू त रिटायर हुने, कम्तीमा पनि यो फिल्ड चाहिँ अब खाली भएन।
दर्शकवृन्द, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष अशोक कुमार राईले संविधान कार्यान्वयनमा ढिलाइ हुँदा मुलुकमा सुशासन कायम गर्न हुन नसकेको टिप्पणी गरेका छन्। मंगलबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले प्रत्येक 10 वर्षमा संविधानको समीक्षा गर्नुपर्ने व्यवस्था गर्न नसकिएको बताएका हुन्। संविधान कार्यान्वयनका लागि आवश्यक कानुन निर्माणका लागि पनि केही उल्लेखनीय कार्य गर्न नसकेको बताएका छन् भने संविधान साथै उनले अख्तियार सम्बन्धी विधेयक समितिमै अल्मलिँदा जनतामा असन्तुष्टि बढ्दै गएको बताएका छन्। कानुन निर्माणमा सरकारी हस्तक्षेपका कारण कानुन निर्माणमा ढिलाइ हुने गरेको पनि उनले आरोप लगाएका छन्। के भन्दैछन् अशोक कुमार राई, लागौँ उनीतर्फ।
शिक्षा मन्त्रालयबाट अवकाश पाएपछि म आएँ र आउँदाखेरिको मेरो अनुभव के रह्यो भने यो समिति निकै फुर्तिलो ढङ्गले काम गरिरहेछ, निकै राम्रो सक्रियता प्रदर्शन गरिरहेछ।
चाहिँ नै पारित गर्ने सन्दर्भमा, कानुन निर्माणको सन्दर्भमा राम्रो ढङ्गले काम गरिरहेछ भन्ने मेरो अनुभव रहेको छ। यसले धेरै विधेयकहरूलाई पारित पनि गरेको थियो। त्यसमध्येको एउटा राष्ट्रपतिजीले पुनर्विचारका लागि फिर्ता गर्नुपर्ने अवस्था रहेको छ, जसको बारेमा यहाँ निकै बहस चाहिँ नि चलेको हो, बहस चलेको हो। एउटा चाहिँ नि प्रथम ग्रासे मक्षिका पात भने जस्तो पहिलो गाँसमै ढुङ्गा लाग्ने स्थिति भयो यो निजामती सेवा ऐनमा कुलिङ अफ पिरियड। मैले चाहिँ छोटमा कुलिङ काण्ड पनि भन्ने गरेको छु। यो कुलिङ काण्डले चाहिँ नि बडा हामीलाई नमिठो नराम्रो एउटा गर्यो, तर त्यसबाट पनि हामीले फेरि सकारात्मक शिक्षा प्राप्त गरेका छौँ। समितिले, त्यस बेलाको छानबिन समितिले चाहिँ जे सुझावहरू दिएको छ त्यसलाई हामी आत्मसात गरौँ, अपनाउँ। त्यो हाम्रो समितिको लागि मात्रै होइन, मलाई लाग्छ अरू समितिहरूको लागि पनि मार्गदर्शन गर्न सक्ने खालको चाहिँ रिपोर्ट छ। र अब यसमा अरू साथीहरूले भनिसक्नु भएको छ, मान्यज्यूहरूले, मैले दोहोऱ्याएर समय लिन चाहिनँ। हामी सबैको तर्फबाट निवर्तमान सभापतिज्यूले चाहिँ जिम्मेवारी बोकेर एउटा राम्रो काम गर्नुभयो भन्ने मलाई लाग्छ। बाँकी अरू चाहिँ अब कर्मचारी साथीहरूको तर्फबाट कहीँ त्यतिखेरका साथीहरूबाट कमी कमजोरी भएको छ भने अब हामीले पत्ता लगाएर दण्डित गर्नु त सक्ने अवस्था देखिएन। अब त्यसमा सभामुखज्यूको भूमिका होला अथवा अरू संसदीय चाहिँ प्रशासनका पदाधिकारीहरूको चाहिँ भूमिका होला। तर के भने सबैले यो काण्डपछि चाहिँ म चाहिँ भन्ने अवस्था भएको होला भन्ने लाग्छ। जसले अँध्यारो कुनामा बसेर त्यस्ता चाहिँ दुष्कर्म गर्नुभयो, उहाँहरूले पनि यो चाहिँ बडा नगर्ने काम गरिएछ भन्ने चाहिँ महसुस गर्नुभएको होला भन्ने लाग्छ। हजुर, अब यो ऐन कानुन बनाउने कुरा चाहिँ अब यसको महत्त्व मैले बताइराख्नै पर्दैन। जङ्गबहादुरले 1910मा बनाएको मुलुकी ऐनले हामीलाई लगभग 170 वर्ष कुनै न कुनै रूपमा त्यसको जारी रूप चाहिँ रह्यो। अब 76 सालतिर आएपछि बल्ल त्यसलाई चाहिँ पूर्ण रूपले डिस्प्लेस गर्ने, विस्थापन गर्ने खालको अवस्था चाहिँ बन्यो। आज हामीले बनाउने ऐनहरूले चाहिँ सदियौँ अनि यो व्यवस्था चाहिँ सदियौँ चल्छ र यो व्यवस्था रहन्जेल सदियौँसम्म ती ऐनहरूले चाहिँ हामी पछि आउने पुस्ताहरूलाई पनि गभर्न गरिरहेका हुन्छन्। Land, law of the land, यो भूमिको कानुन, यो भूमिको ऐनको रूपमा गरिरहेको हुन्छ। त्यस कारण ऐन निर्माण गर्ने काम एउटा महत्त्वपूर्ण काम हो। त्यो काम अब विभिन्न समितिहरू मार्फत हामी गरिरहेका छौँ। पहिले 48तिर हामी के गर्थ्यौँ भन्दाखेरि विधायन समितिमा सबै चिज थुपार्थ्यौँ, तर त्यहाँबाट एउटा समितिबाट चाहिँ काम फर्सेट गर्न गाह्रो हुने अवस्था भएपछि रिलेटेड मिनिस्ट्रीसँग रिलेटेड चाहिँ समितिहरूलाई यो चाहिँ कानुन निर्माण गर्ने जिम्मेवारी चाहिँ दिइएको स्थिति छ। हामी कहाँ अब एउटा त ऐन निर्माण गर्ने प्रसङ्ग भयो, यसको चाहिँ प्राथमिकता निर्धारण गर्न एउटा समिति पनि बनेको रहेछ। अब त्यसले मान्यजीहरूले चाहिँ यसको प्राथमिकता निर्धारण गरि नै हाल्नुहोला, मैले धेरै भन्नु छैन। तर सङ्घीयता हामीले ल्यायौँ, 10 वर्ष भइसक्यो। 10 वर्षमा त हामीले समीक्षा गर्ने भनेको थियौँ हाम्रो संविधान कार्यान्वयनको, तर संविधान कार्यान्वयन गर्न का लागि आवश्यक पर्ने कानुन नै बनेको छैन। एउटा चाहिँ नै निजामती सेवा ऐन बनेको, त्यो पनि अघि नै मैले भने पहिलो गाँसमै ढुङ्गा लागेको अवस्था छ, त्यो आउला। त्यसपछि अर्को चाहिँ नै नेपाल प्रहरीसँग सम्बन्धित ऐन हो, जसको सङ्घीयतालाई अहिले हामीले ल्याएको परिवर्तन र यो व्यवस्थालाई चाहिँ कार्यान्वयन गर्ने सिलसिलामा एउटा महत्त्व राख्ने ऐन चाहिँ नेपाल प्रहरी ऐन हो। त्यसमा त्यो हाम्रो समितिमा आएर पनि त्यसको छलफल सुरु पनि भइसकेको छ। मलाई लाग्छ हामीले चाहिँ सक्रियताका साथमा काम गऱ्यौँ भने हामीले हामीसँग भएका जति चाहिँ ऐनहरू सबै हामी फर्सट गर्न सक्छौँ, नसक्ने कुरो छैन।
किनकि यहाँ मान्यज्यूहरू सबैको मैले एटिच्युड चाहिँ एकदमै सकारात्मक देखेको छु है। विगतमा आएदेखिको चाहिँ छलफलमा हेर्दाखेरि उहाँहरूले तर्कहरू राख्दा एकदम जेन्युइन तर्कहरू राख्नु भएको छ। आफ्नो विचारहरू राख्दाखेरि त्यो अड्काउने ढङ्गले अथवा हुन्छ नि हलो अड्काउने गोरु पड्काउने ढङ्गको चाहिँ कसैको पनि एटिट्युड चाहिँ छैन। त्यसकारण हामी जान सक्छौँ। तर एउटा स्थिति के छ भने मान्य सभापतिज्यूलाई मेरो सल्लाह, हामीले मात्रै चाहेर फास्ट हुँदैन ऐन निर्माणको काम है। त्यसमा सरकारको सकारात्मक भूमिका रहनुपर्छ। सरकारको चाहिँ दृष्टिकोण, सरकारको सहयोगी भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। र कानुन निर्माणकै सन्दर्भमा भन्ने हो भने हाम्रो चाहिँ सिस्टम कस्तो छ भन्दा यो पार्लियामेन्ट व्हिपिङमा चल्छ, व्हिपिङमा चल्छ। कानुन निर्माण गर्दा पनि सरकारले तपाईँलाई कैयौँ चिजहरूमा चाहिँ उसले चाहेकै जस्तो ऐन पास गर्ने स्थिति हुन्छ यो व्हिपिङ सिस्टमको कारणले गर्दाखेरि। त्यसकारण सरकारसँग सभापतिज्यूले कसरी कोअर्डिनेसन गर्नुपर्ने हो भन्ने कुरा चाहिँ नि अलिकति त्यो भूमिकामा इफेक्टिभली लाग्नुपर्छ। निवर्तमान सभापतिज्यूले राम्ररी नै गरिराख्नु भएको थियो, तर यो अख्तियारको चाहिँ कारणवश यो अल्मलिएको छ र यो अल्मलिनुले धेरै हामी सबैलाई चाहिँ नि दुखित मात्रै होइन अपमानित पनि भएको अनुभूति भएको छ। अब यसबाट फर्स्योट गर्ने काम चाहिँ नि वर्तमान सभापतिज्यूले गरिदिनुहुन्छ भन्ने मलाई लाग्छ। किनकि सरकारले चाहिँ यदि उपसमितिले दिएको सुझावमा कुनै कुरा सुधार गर्नुपर्ने भए प्रष्ट भन्नु पर्यो नि त्यो होइन। अब सरकार चलाइरहेका दलका साथीहरू त मान्यज्यूहरू त हुनुहुन्छ नि त यहाँ सबै, होइन, उहाँहरूसँग कुरा हुनु पर्यो। यो त लुकाएर अनि त्यसपछि चाहिँ सकिएको काम पनि तपाईँले राख्दा के के न भए जस्तो होइन, जति त्यसलाई चाहिँ नि गोप्य राख्यो, जति चाहिँ त्यसलाई चाहिँ नि छोपेर राख्यो, त्यति मान्छेमा क्वेरिजहरू चाहिँ नि होइन जिज्ञासाहरू पैदा हुने, अनि त्यसको चाहिँ यो वा त्यो ढङ्गले चाहिँ गलत व्याख्या, गलत इन्टरप्रिटेसन हुन चाहिँ सुरु गर्ने, त्यो चिजलाई अन्त गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसदेखि बाहेक अब यो आपत्ति, उजुरी र गुनासाहरूलाई पनि हेर्नुपर्ने भन्ने छ। अब मान्य राजेन्द्र पाण्डेले बताइ नै सक्नुभयो त्यस सम्बन्धी कामहरू हामीले गरेका छौँ भनेर। त्यसपछि एउटा महत्त्वपूर्ण काम पूर्ववक्ता मान्यज्यूले पनि भन्नुभयो, यो सुशासनको समस्या हाम्रो देशको अहिले सबभन्दा जल्दो बल्दो ज्वलन्त समस्याको रूपमा छ, जसले जनतालाई पनि वितृष्णा चाहिँ नै फैलाइराखेको छ राज्यको, होइन, हामी स्वयंप्रति, संसदप्रति, सरकारप्रति, होइन। अब यो चिजहरूलाई चाहिँ सेवाग्राहीको सन्तुष्टिको मात्रा कस्तो छ वा समस्याहरू के छन् यसको स्थलगत अध्ययन गर्ने, प्रशासकहरू, कर्मचारी साथीहरू, उहाँहरूका पनि समस्याहरू के छन्। एकतर्फी हामीले चाहिँ उहाँहरूलाई चाहिँ नि आलोचना मात्रै गरेर हाम्रो चाहिँ जिम्मेवारी पुरा हुँदैन। उहाँहरूको ग्रिभान्सेसहरू, उहाँहरूका समस्याहरूलाई सुन्नु र हल गर्न प्रयत्न गर्नु पनि हाम्रो जिम्मेदारी भन्ने लाग्छ। त्यस कारण यस्तो कुराहरूको लागि हामीले चाहिँ नि स्थलगत अध्ययन, अनुगमन, निरीक्षण गर्ने कामहरू पनि गर्नुपर्छ। 48 सालको मलाई अनुभव छ। अब कति मसँगै चाहिँ अब स्थलगत अध्ययनमा जानुभएको मान्यज्यूहरू बितिसक्नुभयो है, बितिसक्नुभयो। हामी जान्थ्यौँ त्यो बेलामा विभिन्न ठाउँमा चाहिँ र सेवाग्राहीहरूसँग चाहिँ तपाईँको छड्के चाहिँ अन्तर्वार्ता लिने, होइन, प्रशासकहरूसँग भेटेर उहाँहरूका चाहिँ कुराहरू सुन्ने तमाम कामहरू अनि जेलहरूको निरीक्षण गर्ने यस्तो चाहिँ हामीले गर्ने गरेका थियौँ त्यो बेलामा। अब म आएपछि विधेयकहरूको चाप धेरै भएकोले होला सायद हामी त्यसरी जान सकेनौँ, तर पनि फास्ट ट्र्याकको चाहिँ निर्माण कार्यको निरीक्षण गर्नको लागि चाहिँ जाने कुराहरू भएको थियो। यो चिजहरू छ र यिनै कुराहरूमा अब अलिकन हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। खास गरी अब हाम्रो किङ पिन।
दर्शकवृन्द, हामीसँग अर्को प्रसङ्गमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले श्रम सम्झौता भएका सबै मुलुकसँग हुलाक सेवा सम्बन्धी सम्झौता गर्नुपर्ने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले नेपालको हुलाकप्रतिको विश्वास र प्रभावकारिता बढाउन श्रम सम्झौता भएका मुलुकहरूसँग हुलाक सम्झौता गर्नु अपरिहार्य आवश्यकता रहेको बताएका हुन्। नेपाली नागरिक बसोबास गर्ने देशहरूमा समेत हुलाक सेवा विस्तार गर्नुपर्ने उनको भनाइ छ। उनले नेपाली नागरिक भएको सबै देशहरूमा हुलाकका सेवा विस्तार भए मात्र संस्थाप्रतिको विश्वास र प्रभावकारिता बढ्ने बताएका छन्। हुलाक सेवा विभागले तिर्नुपर्ने बाँकी बक्यौताका लागि अर्थ मन्त्रालयको आवश्यक पहल गर्न आश्वासन दिएका छन् उनले। यसैगरी ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले 2072 सालको भूकम्पले भत्किएका सांस्कृतिक सम्पदाहरू पुनर्निर्माणको काम सम्पन्न भएको बताएका छन्। यो कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख महर्जनले यस्तो दावी पनि गरेका हुन्। उनले मुलुकमा काम गर्न निकै चुनौतीपूर्ण अवस्थाका बावजुद आफूले सक्दो काम गर्न लागि परेको बताएका छन्। महानगर प्रमुखको रूपमा यो आफ्नो अन्तिम कार्यकाल रहेको उल्लेख गर्दै महर्जनले ललितपुर महानगरको सबै क्षेत्रमा विकासका लागि तदारुकताका साथ काम गरिरहेको उल्लेख गरेका छन्। उनले सरकारको सहकार्यमा सम्पदाहरू पुनर्निर्माण सम्भव नदेखिएकाले महानगरले एक्लैले काम गरेको दावी गरेका छन्। सरकारी संरचनाहरू निर्माणमा सरकारको मुख हेर्दा ती विफल हुने भएको हुनाले पनि महानगरले आफूले एक्लै ती सम्पदाहरू निर्माण गरेर एउटा इतिहास बनाएको प्रसङ्ग हामीले यहाँहरूको बीचमा जोड्यौँ। हामीसँग पृथ्वी सुब्बा गुरुङले हुलाक सम्झौता जहाँ जहाँ नेपाली श्रम स्वीकृति लिएर गएका छन् त्यहाँसम्म गऱ्यो भने हुलाकप्रतिको विश्वासलाई यथास्थानबाट राख्न सकिन्छ भन्ने कुरा जानकारी दिनुभएको छ। हामीसँग यावत विषयहरू थिए। आजका लागि न्युज टुडेबाट बिदा माग्नै पर्ने बेला भएको छ। आजका लागि न्युज टुडे यति नै। आगामी श्रृङ्खलामा हामी अन्य विषयवस्तुका साथमा आउने नै छौँ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।